सम्मानित निर्णायक मण्डलज्यूहरू, यसै विद्यालयका शिक्षक शिक्षिका लगायत सम्पूर्णमा नमस्कार। आज हुन गइरहेको यस कार्यक्रम, आज हुन गइरहेको 65औँ वार्षिकोत्सवको अवसरमा वक्तृत्व कला प्रतियोगितामा म बालविवाह न्यूनीकरणमा विद्यार्थीको भूमिका भन्ने महत्त्वपूर्ण विषयमा म आफ्ना भनाइहरू प्रस्तुत गर्न उपस्थित भएकी छु। बालविवाह भनेको के हो? हाम्रो समाजमा बालविवाह हाम्रो समाजमा गम्भीर सामाजिक समस्या हो। कानुनी रूपमा नेपालमा विवाहको न्यूनतम उमेर 20 वर्ष तोकिए तापनि कतिपय स्थानमा बालविवाह गरेको पाइन्छ। 20 वर्षभन्दा कम उमेरमा विवाह गर्नुलाई बालविवाह भनिन्छ। हाम्रो देश नेपालमा बालविवाह कानुनी अपराध हो। मुलुकी देवानी संहिता 2074 का अनुसार तोकिएको भन्दा कम उमेरमा विवाह गरेमा गराएमा कानुनी कारबाहीको व्यवस्था रहेको छ। बालविवाहले बालबालिकाको शिक्षा, स्वास्थ्य, मानसिक अवस्था र भविष्यमा नकारात्मक असर पार्दछ। यसले विशेष गरी किशोरीहरूको जीवनमा ठुलो जोखिम र अवसरको ह्रास ल्याउँछ र यसको न्यूनीकरण गर्नका लागि विद्यार्थीले नै पहिलो कदम चाल्नुपर्छ। विद्यार्थी भनेको समाजको सचेत, ऊर्जाशील संवाहक हुन्। विद्यार्थी आफै सचेत भई बालविवाहका हानिकारक प्रभावबारे जानकारी राख्नुपर्दछ। यदि काहीँ कतै बालविवाह हुन लागेको वा भएको थाहा पाएमा सम्बन्धित निकायमा खबर गर्नुपर्छ। विद्यालयमा पढेका ज्ञानलाई घर, परिवार र समुदायमा बाँड्नुपर्छ। विद्यार्थीले सचेतनामूलक कार्यक्रम, नाटक, भाषण र विभिन्न पोस्टर अभियान मार्फत बालविवाह विरुद्ध सन्देश फैल्याउनुपर्छ। छोरी पढाउँ छोरी बचाउँ भन्ने सन्देशलाई व्यवहारमा उतार्न आवश्यक छ। हामीले शिक्षा नै सबैभन्दा ठुलो शक्ति हो भन्ने बुझ्नुपर्छ। जब किशोरीहरू शिक्षित र आत्मनिर्भर बन्छन् तब बालविवाह स्वतः घट्दै जान्छन्। त्यसैले विद्यार्थीले समयमै पढाइमा ध्यान दिई, आफू पढाइमा ध्यान दिई र अरूलाई पनि पढाइप्रति प्रेरित गरिनुपर्छ। अन्त्यमा बालविवाह समाजका लागि त्यो रोग हो जसको न्यूनीकरण विद्यार्थीले गर्नुपर्छ। Student are not just learners, they are future leaders. If student become aware, confident and responsible child can be reduce. यदि हामीले समयमै आवाज उठायौँ भने अवश्य पनि समाज परिवर्तन सम्भव छ। बालविवाह न्यूनीकरण केवल सरकार र कानुनको मात्र होइन, यो हामी सबैको साझा दायित्व हो। यदि विद्यार्थीहरू जागरुक, साहसी र जिम्मेवार बन्यौँ भने अवश्य पनि बालविवाह मुक्त समाज निर्माण गर्न सक्छौँ। Let us choose education over early marriage and build a better future. शिक्षित युवा, सचेत समाज, बालविवाह मुक्त हाम्रो राष्ट्र भन्दै मेरा भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद बहिनी रमिला श्रेष्ठलाई।